होला, होइन?
हजुर।
गयो, अब पास भएर गइसक्यो। त्यहाँदेखि तपाईँ अब गोवा जानुभयो, होइन, दिल्ली जानुभयो, कलकत्ता जानुभयो, काम गर्दै गर्दा त्यो पढाइको अलिकति ग्याप भयो नि त।
हजुर।
तर अब आएर फेरि कलेज जोइन गर्नु भनेको त अब त्यो मोटिभेसनलै हो नि त। अब कतिले त अब छोडेपछि छोडेको छोडेको गर्छ, होइन? अन्त अब त्यो बेलामा त अब तपाईँको कलेजमा जाँदाखेरि त, होइन, तपाईँले अब जब जोइन गर्नुभयो, कुन इयरमा जोइन गर्नुभयो?
मैले 2011मा जोइन।
11मा। अब 11मा तपाईँले कलेज जोइन गर्दा त कलेजमा त अब तपाईँभन्दा धेरै जुनियरहरू आइसकेको थियो होला नि त, होइन?
हजुर, सबै जुनियरै थियो एक्चुअली। अब कलेजमा म खरसाङ कलेज जान्थेँ र first year, second year, third year सबैले नै, होइन, दादा भन्थ्यो हो। हामी अब फर्स्ट इयरमा थियो, तर अब थर्ड इयरकोहरूले पनि दादै भन्थ्यो।
त्यो चाहिँ अब कस्तो एक्सपिरियन्स भएको थियो अब त्यति बेला अब?
हजुर, त्यो पनि एउटा अब कलेजको एउटा है अर्कै भिन्नै मजा हुँदो रहेछ। अब त्यहाँ पनि अब म कलेज गएर नै थाहा भयो र एक्चुअली तर त्यस्तो त केही उयस त भएन। एक्चुअली चाहिँ मजा चाहिँ मजा आयो, किनभने अब फेरि अब सानो सानो भाइहरू थियो है, अनि भाइहरूसँग अब उनीहरू नै पछि अब साथी पनि भइहाल्छ अब सँगै हिँड्दा हिँड्दै, र त्यसले गर्दा चाहिँ अब मजै आयो कलेजमा पनि।
अहिले अब कतिजना भाइ बहिनीहरू, होइन, अहिलेको युवाहरू 2-4 वर्ष यसो पढाइमा ग्याप हुने बित्तिकै अब छोडिदिन्छ नि त पढाइ। ए, त्यो लजाउँछ क्या अब अर्को जेनेरेसनसँग चाहिँ अब कलेज गर्नु या स्कुलिङ गर्नु। तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब तपाईँले पनि अलिक ग्याप गरेर आफूभन्दा अर्को जेनेरेसनसँग, होइन, अर्को जुनियरहरूसँग सँगै पढेर पनि ग्रेजुएसन कम्प्लिट गर्नुभयो नि त।
हजुर।
त्यो विषयमा चाहिँ अब त्यो पढाइको उमेर हुँदैन भनेर त अब भनिन्छ, होइन?
हजुर।
जुनै उमेरमा पनि गर्दा हुन्छ, त्यो एक्जाम्पल हो नि त तपाईँ। अहिलेको भाइ बहिनीहरू जसले चाहिँ 1-2 वर्ष ग्याप गरेर ए अब त मेरो साथीहरू कहाँ पुग्यो, अब त ढिलो भइसक्यो भन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, एक्चुअलमा अब उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब पढाइको जस्तो अब तपाईँले भनेको जस्तो पढाइको त कुनै त्यो एउटा एज त हुँदैन, होइन? तपाईँले अब बाँचुन्जेलसम्म पनि पढिरहनु सक्नुहुन्छ, होइन? र एक्चुअली चाहिँ अब यसमा चाहिँ म के भन्नु, भित्रबाट मेन आफ्नो इन्टरनल क्या अब भित्र मनबाटै आउनुपर्छ कि मान्छेलाई क्या अब म चाहिँ होइन पढ्छु, मलाई अरूले के भन्छ कसो भन्छ, होइन, साथीभाइहरूले जिस्काउँछ, म सानो सानो नानीहरूसँग पढ्नु पर्यो, होइन, त्यो सबै चाहिँ आफूलाई आफू नै मेन्टली स्ट्रङ हुनुपर्छ क्या। अब त्यो सबैले भन्यो भने पनि I don't care, भन्नेले भन्दै गर्छ, म चाहिँ पढ्दै गर्छु, त्यस्तो खालको मेन्टालिटी राख्नु। एक्चुअली चाहिँ मैले चाहिँ अब त्यस्तै खालको मेन्टालिटी नै राखेको थिएँ, किनभने अब भन्नेले त भनि नै रहन्छ नि, होइन? तर अब मलाई पढ्नुसित मतलब थियो र मैले खालि आफ्नै मतलबमा मात्रै हिँडिरहेँ।
त्यही भएर आज सक्सेस पनि, होइन?
अब सक्सेस त के भन्नु,
अब त्यो होइन, ग्रेजुएसन त कम्प्लिट भयो।
हजुर, ग्रेजुएसन चाहिँ कम्प्लिट भएर I feel good today, किनभने अब कसैले सोद्धाखेरि तपाईँ कति पढेको भन्दाखेरि, होइन, ग्रेजुएट चाहिँ छु भन्नु सकिन्छ है, र त्यसमा चाहिँ अब I feel good.
एटलिस्ट ग्रेजुएसन